नागरिकता कसले दियो, कुन कानुनको आधारमा दियो, के प्रक्रिया गरेर दियो? तपाईँ त वकिल हो नि त, त्यो चाहिँ भन्नुहोस्। जिल्ला प्रशासन कार्यालयले नागरिकता दिँदाखेरि के गर्यो? त्यहाँ घुस खाएर दियो अथवा नातावाद कृपा गरेर दियो अथवा होइन नेताको सोर्स लगाएर दियो अथवा के गरेर दियो, त्यो चाहिँ बताउनुहोस् न भन्नु। हजुर नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी एउटा नयाँ प्रसङ्ग लिएर आएका छौँ। विशेष गरेर नेपालमा नागरिकताको बहस, नागरिकताको समस्या, नागरिकता नपाउनेहरूको गुनासो, नागरिकता दिने तरिकाहरूको बारेमा घोचपेच गर्नको लागि आज हामीले मधेसमै जन्मिनुभएका, मधेसमै हुर्किनुभएका, सिराहाको बस्तीपुरमा रहेर मानव अधिकारको क्षेत्रमा लामो अनुभव गर्नुभएका, अहिले काठमाडौँमा आएर अभिवक्ताको रूपमा काम गरिरहनुभएका वकिलसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कमल यादवज्यू। कमल यादवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी नागरिकताको प्रसङ्ग उठाउँ। मधेसमा अहिले मधेस केन्द्रित दलहरूले नागरिकताको सवालमा आवाज उठाइरहेका छन् र नागरिकता धेरै मधेसीहरूले पाएका छैनन् भनेर गुनासो गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
यो विषयमा बुझ्दाखेरि मधेसवादी दलहरूले 22वटा जिल्ला भन्छ, 24वटा जिल्ला भन्छ, एक मधेस एक प्रदेश भन्छ। तर त्यहाँका मधेसी जनताहरूलाई नागरिकता मात्रै होइन, राजनीति रूपमा पनि म योभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, मधेसवादी दलहरूले जुन कुरा उठाए केन्द्रमुखी भए, यिनीहरूको नागरिकता बहुत समस्या हो। त्यसमा पनि अब दलितको रङ लगाइदिन्छ। हेर्नुहोस्, गरिब त बाहुनमा पनि छ, यादवमा पनि छ, अन्य जातिहरूमा पनि गरिब छन्।
त्यो कुरा हो, तर यसमा के छ, नेताको नागरिकताको समस्या मैले कुरा गरेको छैन। तपाईँलाई ग्रासरुटमा जस्तै मुसहर समुदायले अहिलेसम्म धेरै मुसहरहरूले आफूसँग लिखित डकुमेन्ट नभएकोले नागरिकता पाइरहेका छैनन्। त्यसै गरी अहिले एसएलसी पास गरिसके, आइए पास गरिसके अथवा विभिन्न तहमा पढेर अगाडि गरिसके बुबाको जन्मसिद्ध नागरिकता भएका मानिसहरूले अहिले नागरिकता पाइ, छोराहरूले नागरिकता पाइरहेको अवस्था छैन। अहिले तपाईँले थाहा पाउनुभयो, गृह मन्त्रालयले एकपल्ट नागरिकता दिनुपर्छ भन्यो, पछि सर्वोच्चले फेरि रोकिदियो। यो जुन चलखेल भइरहेको छ, जसले गर्दा मधेसी मूलका मानिसहरूलाई यसले मार्का पारेको छ कि छैन?
बहुत ठुलो मार्का छ। मधेसी समुदायले 2019 सालमा राजा महेन्द्रले ल्याएको नागरिकताको ऐन 2020मा लागू भयो। त्यसपछि मधेसमा पटक पटक तपाईँको जति बेला पनि नागरिकताको संशोधनको सवाल मधेसमा आयो, अरू प्रदेशहरूमा आएन। जस्तै तपाईँको सिक्किमतिरबाट आएका अरू यो पहाडे मुलुकका मान्छेहरू अरू प्रदेशहरूमा यो समस्या आएन। किन आएन भने 2 नम्बर प्रदेशमा भएका नेताहरू, मधेसवादी नेताहरू, जसको नागरिकतामा आफै खोट छ। किन खोट छ भने उता आए बाहिरबाट आएर हामी पुर्खौली रूपमा छौँ, हामीलाई सान छ, हामीलाई कसैले खोट लगाउन सक्दैन। अहिलेको
भनेपछि तपाईँले भने जस्तै बाहिर भनेपछि कुन देशबाट बाहिर भन्नुभयो त?
अब भारतबाट आएको होला, बाहिर भुटान कहाँ कहाँबाट आएका यी जसले राजनीतिक रूपमा मधेसको मुद्दाहरू गर्छ, यिनीहरू बाहिरबाट आएका। यो अब त्यसै त नभन्यौँ, तर राजनीतिक रूपमा कुरा उठाएका यिनीहरू फटाहरू हुन्। मधेसका मुद्दा उठाउनेहरू फटाहरू नागरिकताको सवालमा।
जस्तै तपाईँले भन्नुहोस्, को को त नागरिकताको सवाल उठाउने भारतीय नागरिक भएका मान्छे को को त, एउटा नाउँ औँलामा गरेर भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
अब कसको कुरा गर्नुहुन्छ?
जस्तै
राजेन्द्रजीको कुरा गर्नुहुन्छ? उहाँको अस्ति नै समस्या आएको थियो नागरिकताको सवालमा।
के उहाँ भारतीय नागरिक हुनुहुन्थ्यो पहिले?
अब पहिले हो नि, तब न अहिले खोट आयो। हाम्रो नागरिकतामा छानबिन गरियोस्। हाम्रो पुर्खौली, हामी नेपाली हौँ, नेपाल हो, मधेस हाम्रो पहिचान हो भने नेपाल हाम्रो सान हो भन्ने कुरा।
हजुर,
नेपाल अगर तपाईँ सही राजनीति गर्नुहुन्छ भने, तपाईँसँग मधेसप्रति साँच्चीकै आस्था छ भने, राष्ट्रियताप्रति तपाईँको माया छ भने त्यो नागरिकताको समस्या मात्रै होइन, हामी सबै क्षेत्रमा हाम्रो पहुँच हुनुपर्छ।
ठिकै छ, हामी अहिले नागरिकताको मात्रै कुरा गरौँ। तपाईँले राजेन्द्र महतोजीको नागरिकतामा खोट छ भन्नुभयो। अब तपाईँ भन्नुहोस्, नेपालमा नवनागरिकहरू छन् भनेर चन्द्रकिशोरजीले पनि भन्नुहुन्थ्यो। त्यो नवनागरिकहरू जो पछि आए, चाहे त्यो भारतबाट आएका हुन्, चाहे त्यो भुटानबाट आएका हुन्, तपाईँले भने जस्तै सिक्किमबाट आएका हुन्, चाहे त्यो तिब्बतबाट आएका हुन् अथवा पाकिस्तान अथवा बङ्गलादेशबाट आएका हुन्, यहाँ धेरैले नागरिकता पाएका छन्। तपाईँको धेरै उदाहरणहरू छन्। तर त्यो नागरिकताहरू पाउनेलाई तपाईँ एउटा वकिल हुनुहुन्छ, त्यो नागरिकता दिनेहरू त ढाका टोपी लगाउने नै थिए, सिडीहरू भएर गएका, उनीहरूले नागरिकता तिनीहरूलाई कसरी दियो होला, तपाईँ के भन्नुहुन्छ त्यसमा?
अस्ति नै संसदमै कुरा उठाइदिनु हो महन्त ठाकुरले नागरिकताको सवालमा। मधेसीहरू लाइनमा छ भने नागरिकता दिने त्यही ढाका टोपी हो। उहाँले त कति सजिलोले भनिदिनु भयो। तर मधेसका उहाँ एउटा क्षेत्र आफ्नो उमा पार्टीको फेरि राष्ट्रिय लेभलको नेता हो, म उहाँलाई फेरि त्यो कुरामा तपाईँ एउटा क्षेत्र एउटा प्रदेश एउटा उसलाई हेर्नुहुन्छ भन्न खोज्या होइन।
होइन, त्योभन्दा पनि मैले भन्न खोजेको नागरिकता तिनीहरू नवनागरिकले नागरिकता कसरी पाए त?
मैले भन्न खोजेको के हो भने उहाँले जुन कुरा उठाउनु भयो नि संसदमा, त्यो कुरा साँच्चीकै मधेसीहरूलाई म आफ्नो कुरा भन्छु, मेरो बाउ म पुर्खौलीमा सान गर्छु, तर मेरो काका मेरो सबै पुर्खौलीहरू जगन्नाथी यादव भन्नेको म अस्ति नागरिकता हेर्दाखेरि उहाँको 2063 भनेर नागरिकता दिएको छ।
त्यसको भित्री जाँच के हो?
हाम्रो बाउहरू 20 सालमा अस्थायी निशा पाउनुभयो, त्यसपछि टोली आयो, नागरिकता सबैले पाउँदै गए। हामी अहिलेसम्म हाम्रो सारा पुर्खौलीको हिसाबले हामी वंशज छौँ। हाम्रो
होइन, त्यो त तपाईँले त्यो कुरा भन्दै हुनुहुन्छ हो। सुन्नुहोस्, म तपाईँलाई के भन्छु भनेदेखि फेरि अलिकति कुरा ल्याउँ।
हजुर
नेपालमा मधेसमा पहाडे समुदायभन्दा पहिले त मधेस समुदाय नै बस्थे नि त। त्यसैले मधेस समुदायको तपाईँले बुद्धको पालादेखिको अथवा जनकको पालादेखिको, सलेसको पालादेखिको, तपाईँले तिरहुत राज्यको पालादेखि, सिमरोडगढको पालादेखिको आदिवासीकै रूपमा मधेसीहरू थिए, यसमा दुई मत छैन। तर मैले भन्न खोजेको जो नवनागरिकहरू पछिबाट भारतबाट तिब्बतबाट आएका मानिसहरूलाई अथवा भुटानबाट आएका मानिसहरूलाई नागरिकता कसले दियो, कुन कानुनको आधारमा दियो, के प्रक्रिया गरेर दियो? तपाईँ त वकिल हो नि त, त्यो चाहिँ भन्नुहोस्। जिल्ला प्रशासन कार्यालयले नागरिकता दिँदाखेरि के गर्यो? त्यहाँ घुस खाएर दियो अथवा नातावाद कृपा गरेर दियो अथवा होइन नेताको सोर्स लगाएर दियो अथवा के गरेर दियो, त्यो चाहिँ बताउनुहोस् न भन्न खोजेको।
अब हेर्नुहोस्, यसमा नागरिकता दिने सवालमा त्यही जगन्नाथीको कुरा मैले गरेँ। मेरो काका हुनुहुन्छ उहाँ, उहाँको बुहारी 11मा पढ्दैछ, उहाँ नागरिकता लिन जाँदा उसको बाउको नागरिकता जन्मसिद्धको छ। हाम्रै लाहान इलाका प्रशासनले त्यो नागरिकता दिएन।
के भन्नु?
जब श्रीमानको मुद्दा परेको छ सर्वोच्चमा, मैले भने ओ त्यो आधारले रोक्नुभयो, तपाईँले त यो नागरिकता श्रीमानको आधारमा दिनुपर्ने हो, किनभने श्रीमान त उसको वंशज हो नि, अनि ससुरा पनि 2063मा अर्किया छ भन्नुभयो। हेर्नुहोस्, मेरो काका आफ्नै काका हो, मेरो बाउभन्दा पछि त्यहाँ जानुभयो बस्तीपुरमा, योभन्दा अगाडि खर्क्याहीमा हामी थियौँ, जानुभयो। त्यसरी समस्या यो नागरिकता दिनेहरूले नागरिकता दिनुपर्छ त सत्य तथ्यको आधारमा। हेर्नुहोस्, किनभने 2037 सालमा 36 सालमा तपाईँको यहाँ यो के भन्छ हाम्रो सङ्ग्रह भएको हो, 2036 सालमा त जन्म सङ्ग्रह भएको हो नि, 37 सालमा जन्म सङ्ग्रह भएको हो।
37 सालमा।
त्यो भोटर लिस्टमा भएकोहरूले अब जहाँबाट जे आए पनि उनीहरूले नागरिकता पाउने एउटा आधार बनाउनुपर्छ। त्यो तथ्य सरकारसँग हामी नागरिकतामा अड्किया छौँ। हाम्रो यो नेपालमा धेरै समस्या मैले अनुभव गरिरहेको छु, धेरै राजनीतिक रूपले समस्या छ। अब
अब तपाईँले भन्नुहोस्, त्यो नागरिकता जुन किसिमले जो नेपालमा पहिलेदेखि बसिरहेका छन् उनीहरूलाई चाहिँ विभिन्न जाल जेल कानुन देखाएर नागरिकता नदिने, तपाईँको आफ्नै परिवारभित्र कुरा आयो, तर अलिकति पैसा दिने, अलिकति टाठो बाठो, अलिकति पहुँच भएको मानिसहरूलाई भर्खरै नवनागरिकको रूपमा आएको मान्छे भए पनि नागरिकता दिने, यसमा कसको कमजोरी हो त?
हजुर यो सरकारको,
कुन सरकारको कमजोरी हो त?
नेपाल सरकारको
भनेपछि त्यो नेपाल सरकारले गरेको कमजोरीलाई दावा गरेर यो कमजोरी हो भनेर आन्दोलन गर्नु जायज हो कि होइन त?
कसले गर्ने कसले? मधेसवादी दलहरूलाई उहाँलाई त भोट बैंक चाहियो क्या?
हजुर।
राजनीतिक दलहरूलाई भोट बैंकको रूपमा हेर्नु पर्यो, कहाँ भोट बैंक छ। नागरिक यो समस्यामा खालि बल्झाउने हो क्या। अहिले ओलीजीको अस्ति नै हाम्रो माधवजीले पनि इन्टरभ्यू दिनुभएको छ, माधव नेपाल कमरेडले, कि उहाँको राम्रो कामहरूको प्रचार प्रसारमा आउन सकेका छैन। कहाँ गए नेताहरूको दिमाग, कहाँ गए यिनीहरूको? मधेसवादीहरूले नागरिकताको समस्या मात्रै मधेसमा उठाउँछ, त्यति मात्रै समस्या हो।
तर तपाईँ फेरि हामी फेरि त्यसैमा जाउँ। नागरिकताको समस्या समाधान गर्न अब जुन नागरिकता समस्या गाउँहरूमा छ नि, तपाईँले भन्नुभयो कि तपाईँकै परिवारमा छ, अरू ठाउँमा छ, दलितहरूले पाएका छैनन्, सुकुम्बासीहरूले पाएका छैनन्, पहुँच नहुनेले पाएका छैनन्, पहुँच हुनेहरूले पाए। जस्तो तपाईँलाई अब इक्जाम्पलको रूपमा दिउँ, बङ्गलादेशको नागरिक सुब्रतो बिनले सुनसरीबाट नागरिकता लिए होइन, तर भारतको नागरिक धीरेन्द्र यादवले सप्तरीबाट नागरिकता लिए भने उनीहरूले नागरिकता पाए, तर उनीहरू क्रिमिनल ब्याकग्राउन्डको भएकोले उनीहरूको नागरिकतामा पछि कारवाही भयो। तर धेरै मानिसहरू अहिले पनि पुरानो रैथाने मधेसी मूलका मानिसहरूलाई त्यो नयाँ नवनागरिकहरूले दक्षिणी बेल्टमा नेपालको उनीहरूले विस्थापित गर्दैछन् भनेर आरोप पनि आइरहेको छ। मधेसीहरू नै जो पहिलेदेखिको रैथाने थिए उनीहरूले नवनागरिकहरूले हामीलाई धेरै उठीबास लगाउने स्थिति आइसक्यो भन्दैछन्। तर यो विकराल स्थितिलाई रोक्नको लागि एउटा वकिलको हैसियतले तपाईँले भन्नुहोस् कि सरकारले अब के गरिदिनु पर्यो?
यसको लागि सरकारले विशेष टोली बन्नुपर्छ। त्यो अब राजनीतिक रूपमा जानुभयो भने राजनीतिक पार्टीहरूले नै त्यो समस्या जन्माउँछ। यो अनुभव 2064 सालमा नागरिकता ऐन 65मा जुन ल्यायो नि, त्यसले बताउँछ। त्यो इन्डियनहरूले अस्ति नै हाम्रो विवेन्द्र निधिले उहाँले यो के भन्छ हाम्रो ठाकुरजीले भनेको कुरो संसदमा उठाएको कुरो प्रमाणित त उसले गर्छ। 64 सालमा जुन हाम्रो ऐन आयो 7 जनाको आधारमा नागरिकता दिने नि, व्यापक बिहारका मान्छेहरूले नागरिकता पाए, हाम्रो छिमेकी हो। अनि त्यो कुरालाई फेरि मधेसवादी दलहरूले नै रोज हाम्रो चेली रोटीको कुरा उठाउँछ। हेर्नुहोस् त, विश्वको इतिहासलाई हेर्नुभयो भने भन्छ।
रोटी बेटीके सम्बन्ध भन्छ, त्यो ठिक छ, तपाईँ यो भन्छ, तर तपाईँले भन्नुहोस् न अब 1 2 3 भनेर भन्नुहोस्, नेपाल सरकारले ट्याक्क के गर्दाखेरि यो समस्या सधैँको लागि निर्मूल भएर जान्छ, जहिलेको लागि पनि क्यान्सर रोग जस्तो यो नागरिकताको समस्या रहिरहँदैन, त्यो के गर्नुपर्छ? एउटा तपाईँले टेक्निक चाहिँ बताउनुहोस् न त।
यसमा दाइ विशेष टोली बन्नुपर्छ 2 नम्बर प्रदेशको लागि विशेष।
यो त बनेको हो नि त, 63 सालमा आन्दोलन भइसकेपछि त्यो धेरै आवाज उठाएर मधेस आन्दोलन पछाडि त एउटा विशेष टोली बनाएर 40 लाखले नागरिकता पाएको हो नि त्यतिखेर त।
अब त्यो यस्तो हो, त्यो फेरि विवादित नागरिकता हो। त्यसमा राजनीतिक दलहरूलाई त दियो, 7 जना पार्टी, 7वटा पार्टीको प्रतिनिधिको आधारमा दिने भन्ने कुरा गर्यो, भएन।
त्यसरी भएन, त्यसो अब कसरी गर्ने त?
अब यसलाई विशेष राज्यले, सरकारले, नेपाल सरकारले विशेष टोली बन्नुपर्छ। 2 नम्बर प्रदेशकै फिगर भएका मान्छेहरू, अब सबै राजनीतिक दलबाट सम्टिएका मान्छेहरू, राष्ट्रिय फिगर भएका मान्छेहरू राखेर यो 8वटै जिल्लामा यो नागरिकता समस्या नरहोस् भन्ने गरी टोली बन्नुपर्छ र उहाँहरूबाटै त्यो नागरिकता हुनुपर्छ, आयोग बन्नु पर्यो क्या
तपाईँले भने जस्तै मधेस भनेर अहिले प्रदेश नम्बर 2 लाई 8 जिल्ला बनाए पनि झापा, मोरङ, सुनसरी होस् अथवा पश्चिमतर्फको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होस्, कपिलवस्तु होस्, नवलपरासी होस्, त्यो जिल्लामा पनि यस्तै समस्याहरू छ जुन प्रदेश नम्बर 2 मा छ। त्यसले गर्दाखेरि प्रदेश नम्बर 2 लाई मात्रै तपाईँले फोकस गर्नुभन्दा समग्र मधेसी मूलका मानिसहरू बस्ने ठाउँलाई फोकस गर्नुपर्ने होइन र?
हो। तर मलाई समस्या, मतलब तपाईँले मलाई भनिदिनु भयो, मलाई लागेको के हो भने पहाडे समुदायका मान्छेहरू जुन पहाडिया सब एना गर्छ भन्छ नि, मलाई यहाँ चिन्ता छ, हामी हाम्रो बाउपुर्खा कसरी मिलेर बसे, अहिले किन मिल्दैन? अरू प्रदेशमा नागरिकताको समस्या किन आउँदैन?
हस् त, तपाईँले समय दिनुभयो, यसलाई धन्यवाद।
ए तपाईँलाई पनि धन्यवाद। यो हाम्रो यो सञ्चालक परिवारलाई नै म हृदयदेखि धन्यवाद गर्छु। हस्त मेरो विचार राखिदिनलाई मौका दिनुभयो, त्यसको लागि सबैजनालाई नमस्कार।
हस्, अहिले भर्खर तपाईँले सुन्नुभयो नेपालमा विशेष गरेर मधेसमा नागरिकताको समस्या समाधान गर्नको लागि प्रदेश नम्बर 2 विशेष एउटा आयोग गठन गरेर समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हाम्रा अतिथिले बताउनु भएको छ। यो नागरिकताको समस्याको मूल जड वास्तवमा मधेस देखिएको छ। यसको समाधान गर्नको लागि सरकारले चासो लिनुपर्ने देखिएको छ। धन्यवाद।